तेह्रथुमको सदरमुकाम म्याङ्लुङमा निर्माण गरिएको नयाँ बसपार्क उद्घाटन भएको महिनौं बितिसक्दा पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। करिब 7 करोड 53 लाख रुपैयाँ लागतमा निर्माण गरिएको बस पार्कको उद्घाटन 2082 साल पुस 8 गते कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गर्नुभएको थियो। बस पार्कमा टर्मिनल भवन, अपाङ्ग मैत्री शौचालय, गार्ड हाउस तथा पहुँच मार्ग लगायतका पूर्वाधार निर्माण गरिएका छन्। तर हालसम्म सार्वजनिक यातायात सेवाहरू नयाँ बस पार्कबाट सञ्चालन हुन सकेको छैन। नयाँ बस पार्क अपायक स्थानमा बने पनि राज्यको धेरै लगानी भइसकेकाले सरकार निकायहरूले छलफल गरेर यथाशक्य चाँडो सञ्चालन गर्नुपर्ने स्थानीय बासिन्दा लालकुमार लिम्बूले बताउनुभयो।
निशुल्क जग्गाको कुरा आए तापनि सही ठाउँमा खोजेर पाइक पर्ने जनताहरूलाई पाइक पर्ने बस पार्क बनाउनु पर्छ भन्ने आम म्याङ्लुङवासीहरूको भनाइ हुँदाहुँदै म्याङ्लुङ नगरपालिकाका अब मेयर सञ्जय कुमार तुम्बाहाङ्फेको पहलबाट त्यो बस पार्क चाहिँ नि उता म्याङ्लुङ 2 को पाइक नपर्ने ठाउँमा जबरजस्त बस पार्क बनाइयो। त्यो बस पार्क बनाउँदाखेरि राज्य कोषबाट ठुलो लगानी भएको छ, खेरो गएको छ त्यो बस पार्क। र त्यो बस पार्क सम्पन्न भए पनि अहिले त्यहाँ स्याल र चरामुसा हिँड्ने ठाउँ मात्रै भएको छ, न त मान्छे जान्छ न एउटा गाडी जान्छ। त्यसले गर्दा यो राष्ट्रको सम्पत्ति दुरुपयोग भएको छ।
नयाँ बस पार्क सञ्चालनमा नआउँदा अधिकांश सार्वजनिक सवारी साधन अझै पनि पुरानै स्थानबाट सञ्चालन भइरहेका छन्। यसका कारण सरकारको लगानीमा निर्माण भएको संरचनाहरूको उपयोग हुन सकेको छैन। नयाँ बस पार्क बजारभन्दा टाढा भएको यात्रुहरूको लागि पनि अपायक भएको र पुरानै बस पार्क यात्रुहरूको लागि पायक भएकाले यातायात व्यवसायीहरू पनि नयाँ बस पार्क जान नचाहेकाले सञ्चालनमा समस्या आएको यातायात व्यवसायीहरूको भनाइ छ।
गाउँमा भन्दा अलिक साइडमा भयो, त्यो हुनाले अलिकति मान्छेहरू यसो हेर्दाखेरि पनि अब यहाँ चाहिँ अब सबैतिरबाट जम्मा हुने भेला हुने ठाउँ भयो एउटा सेन्टर। अब तल त तपाईँको मान्छेहरू कोही पुग्न सक्ने ठाउँ पनि त भएन नि त, एकान्त अब ठाउँ कुनामा भयो तल साइडमा। त्यो हुनाले पनि हामीलाई चाहिँ अब बस पार्क चाहिँ यहीँ ठिक लाग्छ, किनकि अब पहिलेदेखि यहीँ भएको, अब यहाँ सेन्टर सबैतिरबाट अब सेन्टर पर्ने भएर जाने बाटो पनि अलिक समस्या छ। जाने बाटो पनि अब अलिकति टाढा पनि छ, अब अलिक बाटो पनि त्यस्तो राम्रो छैन।
म्याङ्लुङ नगरपालिकाको नयाँ बस पार्क हाल सञ्चालनमा रहेको बस पार्कबाट करिब 4 किलोमिटर टाढा छ। यस बस पार्क सडक सञ्जालले जोडिए पनि केही भाग पक्की बनाउने कार्य भइरहेको छ। नयाँ बस पार्क अहिलेलाई भन्दा पनि भविष्यमा हुने बजार विस्तारलाई हेरेर निर्माण गरिएको, तर हाल बजारवासी नै बस पार्क सार्न नचाहेको स्थानीय बासिन्दा विश्वप्रकाश तुम्बाहाङ्फेले गुनासो गर्नुभयो।
बस पार्क बनियो, गाडी जाँदैन होइन, र अलिकति अब त्यो बन्दै जाँदाखेरि त्यो संरचना पनि अलिकति बिग्रेकै जस्तो देखेका छौँ कि हामीले। त्यो अलिकति वारपारै बनिएको भए राम्रो हुन्थ्यो। त्यहाँ के प्राविधिक गडबडी भयो। अनि अब यो चाहिँ तेह्रथुमवासी भनौँ म्याङ्लुङ बजारवासीकै गल्ती पो देख्छु म त, प्लस अब सरकारको त गल्ती छ। त्यो सत्य के हो भन्दा तुम्बाहाङ्फे गाउँमा कुनै पनि के अरे विकासको ऊ चाहिँ जाओस् भनेर चाहँदैनन् कि यहाँका वासीहरूले, जस्तो हामीले महसुस गरेका छौँ कि।
यातायातको साधनको चाप बढ्दै जाँदा ट्राफिक व्यवस्थापनका साथै यात्रुहरूलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउन सरकारले बस पार्क निर्माणमा धेरै लगानी गर्दै आएको छ। तर पहाडी भेगमा बस पार्कको लागि उपयुक्त स्थानमा जमिन उपलब्ध नहुँदा अपायक स्थानमा पनि बस पार्कहरू निर्माण भएका छन्। नयाँ बस पार्क अपायक ठाउँमा निर्माण भएको र यात्रुहरूलाई पनि बस पार्क पुगेर गाडी चढ्न असहज भएको उद्योग वाणिज्य महासंघ तेह्रथुमका अध्यक्ष तारा श्रेष्ठले बताउनुभयो।
अलिकति हाम्रो बस पार्क पनि अपायक ठाउँमा छ, अपायक छ त्यो जब कि जहाँ पब्लिकहरू चाहिँ त्यहाँ पुग्नै सक्दैनन्। एउटा अब के अरे गाउँ अथवा सहरको बिचमा भइदिएको छेउमा भइदिएको भएदेखि सजिलैसँग त्यहाँ चाहिँ थियो हुन्थ्यो। त्यसैले गर्दाखेरि त्यहाँ नचल्नुको कारण एउटा त्यो छ। त्यो बस पार्कबाट म्याङ्लुङ बजार हुँदै जाने जुन बाटो छ त्यो बस पार्कसम्म, त्यो बाटो चाहिँ एकदम जीर्ण छ। त्यो बाटो चाहिँ यसो पहिला चाहिँ डोरो खनेको, पहिला खनेको मात्रै चाहिँ दोहोरो गाडी कुद्न सक्ने बाटो पनि छैन एक। अर्को कुरा के भने कच्ची रोड छ, त्यहाँ पक्की छैन।
बसपार्क निर्माणदेखि व्यवस्थापनसम्ममा स्थानीय सरकारको प्रत्यक्ष संलग्नता रहने गरेको छ। यसको व्यवस्थापन र सञ्चालनका लागि स्थानीय तहले सरकारवालाहरूसँग सहकार्य गर्दै आवश्यक नीति नियम पनि निर्माण गर्नुपर्ने हुन्छ। बसपार्क सञ्चालनका लागि म्याङ्लुङ नगरपालिकाले बसपार्क ठेक्का लगाउन ऐन हालै पारित गरेको र बसपार्क जोड्ने पक्की सडक दशैं अगाडिसम्म सम्पन्न गरी यथाशक्य चाँडो नयाँ बसपार्क सञ्चालन हुने म्याङ्लुङ नगरपालिकाका मेयर सञ्जय कुमार तुम्बाहाम्फे बताउनुहुन्छ।
ठेक्कामा लागेको छैन। अब ठेक्कामा लाग्नुलाई चाहिँ नि अस्ति चाहिँ नि त्यो उको ऐन पास भयो, त्यसको ठेक्का लगाउने ऐन पास भयो। त्यस पछाडि ठेक्का लगाएर दसैँदेखि चाहिँ त्यसलाई चाहिँ नि सुचारू रूपमा त्यो पर जुन बाटो बस पार्कमा जाने बसको लागि पनि बाटो बनिनु पर्ने भएको हुनाले त्यो सञ्चालन नभएको। बस दसैँ अगाडि त्यो पिच रोड पनि बनिसक्छ। त्यस पछाडि बस पार्क सञ्चालन हुन्छ। त्यतापट्टि कस्तो सञ्चालन हुन्छ भन्दाखेरि अब ठुल्ठुलो गाडीहरू मात्रै जान्छन्, मसिनो गाडीहरू चाहिँ ती रहन्छन्। दसैँ पछाडिदेखि सुरु हुन्छ। ठेक्का लाग्दाखेरि त्यो बस पार्कको चाहिँ नि बाटोमा जुन तल्लो बाटोबाट जान्छ, माथिल्लो बाटोबाट जाँदैन, तल्लो बाटो जाँदाखेरि तल्लो बाटो बनिसके पछाडि चाहिँ नि अनि बसहरू जान्छन् त्यहाँनिर।
नयाँ बसपार्क सञ्चालनमा आए यात्रु सेवा थप व्यवस्थित हुनुका साथै बजार क्षेत्रको ट्राफिक व्यवस्थापनमा पनि सकारात्मक प्रभाव पर्नेछ। साथै यसले म्याङ्लुङ बजार विस्तारमा पनि सहयोग पुर्याउने अपेक्षा गरिएको छ। सीता आङबुङ, म्याङ्लुङ, तेह्रथुम।